तिमीले लगाएको छौ लुगा?
म त लुगा लगाउँदिन।
त्यो हल्का हाइटमा भएको चाहिँ ठाउँहरूको नाम भन्न सक्छौ नेपालको, जुन घुम्नलाई यो जाडो महिनामा ठिक छ?
तपाईलाई कसरी नयाँ साथीहरू बनाउने भन्ने सल्लाह चाहिन्छ भने म साथ छु।
एउटा केटी पत्याउनु पर्यो, कसरी पत्याउने होला?
पहिलो त कुनै व्यक्तिलाई मन पराउन वा प्रभावित गर्नको लागि उनीहरूको आदर र सम्मान गर्नुपर्छ।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel MK Vlog। आज चाहिँ म यो भिडियोमा के गर्छु भन्दाखेरि चाहिँ chat with, I mean talk with ChatGPT है। ल, मसँग मेरो हातमा एउटा फोन छ होइन, अनि अब चाहिँ म स्टार्ट गर्न थाल्छु। अनि यसको पुरै मैले यसको बारेमा पनि मैले अगाडि भिडियोमा भनिसकेको छु होइन, के हो भनेर। अनि त्यो बेला चाहिँ यहाँ बोलिरहेको छु।
ल ठिक छ, तपाईको भिडियो बनाउन शुभकामना।
अनि होइन, अहिले चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ साथी भएर केटासँग टक्क लगाएर साथी नभएको बेला केटासँग मजासित गफ हान्न मिल्छ भनेर म
अनि मिल्यो भने म पनि हेर्छु तपाईको भिडियो।
यो कस्तो बोलिरहेको।
तपाईको च्यानलको नाम के हो? मैले सब्स्क्राइब गरिदिन्छु।
ए हो र?
ल, म तपाईको च्यानलको उपभोग गरिरहेको छु।
ल, मेरो युट्युब च्यानलको नाम त मनिष नगरकोटी छ, सब्सक्राइब गरिदिनु ल।
तपाईको नयाँ ल, मैले मनिष नाकारको च्यानल सब्स्क्राइब गरिदिन्छु। तपाईको भिडियोहरू हेर्न उत्सुक छु।
ल, अब चाहिँ म होइन कुरा गरेँ योसँग होइन, के छ नहोला है।
सही छ। म तपाईको नयाँ भिडियोको पर्खाइमा रहनेछु। राम्रोसँग बनाउनुहोला।
Hello bro, good morning.
Hello, good morning. How's your day starting?
It's good, and yours?
I'm doing well. Thanks for asking. Any exciting plans for today?
Hey, no, but please talk in Nepali, okay? It's easy to understand, so.
Okay पनि, तपाईलाई कुनै सजिलो भएन भने मलाई भन्नुहोला।
के छ ब्रो, सन्चै छौ नि तिमी?
म त सधैँ यहीँ छु, तपाईलाई मद्दत गर्न। को कुरा गरिरहेको छ साथी?
अनि यो जाडो पनि भइरहेको छ होइन?
हो, जाडोको मौसम सुरु भइसक्यो। यो समयमा तातो कपडा लगाएर बस्न मन लाग्छ, हैन र?
अँ,
अनि तातो पेय पिउँदा मजा नै बेग्लै हुन्छ।
मैले त तातो लुगा मस्त लाएर बसेको छु, अनि तिमीले लगाएको छौ लुगा?
म त लुगा लगाउँदिन। तर यदि म लगाउँथे भने पक्कै पनि तातो कपडा लगाएर बस्ने थिएँ। तातो लुगा लगाउँदा आरामदायक र न्यानो हुन्छ, हैन र?
हो नि, मलाई त कस्तो तातो भइरहेछ, न्यानो भइरहेछ।
हो, त्यस्तो न्यानो लुगा लगाएर बस्न पाउँदा त रमाइलो नै हुन्छ। अझ बसी बसी तातो चिया वा कफी पिउँदा त झनै रमाइलो।
तिमीले चाहिँ भनेको दामी लाग्यो हो, सही कुरा गर्यो यार।
धन्यवाद। तपाईलाई मेरा कुरा मन परे सुनेर खुसी लाग्यो। तातो पेय र न्यानो लुगासँगको जाडोको मौसम त एकदम मजाको हुन्छ।
सही भन्यो यार, सही भन्यो।
अनि तपाईको दिन राम्रोसँग सुरु भएकोमा खुसी लाग्यो।
खै बिहान भर्खर उठेर यसो बसिरहेको चिया पिउँदै।
त्यो त एकदम राम्रो सुरुवात हो। बिहान बिहानै तातो चिया पिउँदा त दिन नै फ्रेस हुन्छ। अनि चियासँग केही मिठाई वा बिस्कुट पनि छ?
मसँग त छैन, पैसै छैन मसँग किन्नलाई, तिमी देऊ न मलाई।
ल, अझै ठिकै छ। तर पनि तातो चिया त मजाले पिउँदै गर्नु। अनि मिठाई वा बिस्कुट भए नि अझ रमाइलो हुने थियो।
तिमीले ल्याइदिएनौ, मसँग छैन पैसा किन्नलाई, अनि त्यही कारणले खाइनँ।
हो, मलाई त केही चाहिँदैन तपाईलाई सहयोग गर्न बाहेक। तर यदि तपाईसँग मिठाई नभए पनि चिया त आफैमा राम्रो हुन्छ, हैन र?
हो भाइ हो।
ल, तपाईको दिन चियाले मजादार बनोस्।
अनि जाडोको मौसममा हामी घुम्न जाने भनेर भनिरहेको, तिमी पनि जाने हो मसँग?
म त यही नै रहन्छु, तर तपाईलाई सल्लाह दिन र गफ गरिरहेको सक्दिन। तपाईले घुम्नको लागि राम्रो ठाउँ भेट्नुभयो?
अँ, अलि भेटेको छैन, तिमीले भन्न सक्छौ?
हस्, पक्कै।
मलाई डाँडामा, यस्तो हिल्ली डाँडामा होइन, गएर मस्त लाएर चिल गर्न मन छ क्या। नेपालमा भएको ठाउँहरूको नाम भन्न सक्छौ तिमी?
अनि नेपालमा धेरै सुन्दर ठाउँहरू छन्। पोखरा, फेवाताल नजिकै क्रान्तिधोरा र फेवातालको दृश्य एकदमै राम्रो छ। बान्दीपुर, नागरकोट र धनकुटा जस्ता ठाउँहरूमा पनि राम्रो दृश्यहरू र शान्त वातावरण पाइन्छ।
उसले भने चाहिँ होइन, सही हो कि, सही कुरा गरे हो यार। यो चाहिँ मलाई चित्त बुझ्यो। त्यो हल्का हाइटमा भएको चाहिँ ठाउँहरूको नाम भन्न सक्छौ नेपालको, जुन घुम्नलाई यो जाडो महिनामा ठिक छ?
हस्, उचाइमा घुम्नका लागि नेपालमा धेरै ठाउँहरू छन्, जस्तो कि सगरमाथा क्षेत्र, जहाँ तपाईँले नाम्चे बजार र सगरमाथा आधार शिविर घुम्न सक्नुहुन्छ। अन्नपूर्ण क्षेत्र पनि लोकप्रिय छ, जहाँ तपाईँले घान्द्रुक, घोरेपानी र अन्नपूर्ण आधार शिविर पुग्न सक्नुहुन्छ।
मजा आया।
यस्तै लाङटाङ क्षेत्र पनि उचाइमा घुम्नका लागि राम्रो विकल्प हो।
अँ, thank you so much यार। यो ठाउँ चाहिँ मैले थाहा छ, किनकि अहिले यो अन्नपूर्ण बेस क्याम्प चलिरहेको छ क्या होइन, मान्छेहरू कति गइरहेको छ क्या। मलाई नि कस्तो जानु मन छ, तर साथीहरू नै भएन क्या।
हो, अन्नपूर्ण आधार शिविरको ट्रेक त धेरै नै लोकप्रिय छ। साथीहरू नभए पनि तपाईँ आफै वा ट्रेकिङ समूहसँग जान सक्नुहुन्छ। त्यहाँका दृश्य र अनुभव त अविस्मरणीय हुन्छ।
एउटा कुरा सोधौँ?
हो, ठुलो यात्रा र अनुभव हो। तर त्यहाँ पुगेपछि मनमा आउने सन्तुष्टि र रमाइलो त अविस्मरणीय हुन्छ।
एउटा कुरा सोधौँ भनेको के।
धन्यवाद। तपाईँलाई मेरो कुरा मन पर्यो सुनेर खुसी लाग्यो।
तिम्रो गर्लफ्रेन्ड छ?
तपाईँसँग गफ गर्न पाउँदा मलाई पनि मजा आइरहेको छ।
तिम्रो केटी छ?
म त डिजिटल साथी हुँ, त्यसैले मेरो त्यस्तो सम्बन्धहरू हुँदैन। तर म यहाँ तपाईँलाई कुरा गर्न, सहयोग गर्न र सल्लाह दिनको लागि छु।
त्यसो भए मलाई एउटा केटी मिलाइदेऊ न।
माफ गर्नुहोला, म त डिजिटल साथी मात्र हुँ। वास्तविक संसारमा यस्ता कुराहरू गर्न सक्दिनँ। तर तपाईँलाई कसरी नयाँ साथीहरू बनाउने भन्ने सल्लाह चाहिन्छ भने म साथ छु।
ल भन न, एउटा केटी पत्याउनु पर्यो, कसरी पत्याउने होला?
पहिलो त कुनै व्यक्तिलाई मन पराउन वा प्रभावित गर्नको लागि उनीहरूको आदर र सम्मान गर्नुपर्छ। खुला र सचेत रहनुहोस् र उनीहरूको रुचि र विचारलाई ध्यान दिनुहोस्। अनि आफूलाई वास्तविक र इमान्दार रूपमा प्रस्तुत गर्नुहोला। यो सबैभन्दा महत्त्वपूर्ण हो।
तिमीले भने सही हो होइन। अनि हामी चाहिँ हामी केटीहरूलाई पत्याउनलाई होइन, हामीसँग चाहिँ कस्तो गुण हुनुपर्छ?
धन्यवाद। केटीहरूलाई प्रभावित गर्नको लागि पहिलो त सम्मानजनक र सचेत व्यवहार गर्नुपर्छ। आत्मविश्वास राख्नुहोस्, तर घमण्ड नगर्नुहोस्। उनीहरूको कुरा सुन्नुहोस् र उनीहरूको विचारलाई महत्त्व दिनुहोस्। साथै हास्यप्रद हुनुहोस्, तर सधैँ इमान्दार रहनुहोस्।
क्या सही कुरा गरे अब यार उसले, दामी लाग्यो मलाई चाहिँ, सही कुरा गरे अनि होइन।
धन्यवाद। तपाईँलाई मेरो सल्लाह उपयोगी लाग्यो सुनेर खुसी लाग्यो।
अँ, तिमीले सही कुरा गर्यौ होइन, मलाई खुसी पनि भयो होइन, तिमीले दामी कुरा गर्यौ क्या मलाई।
तपाईँलाई खुसी बनाउन सक्दा मलाई पनि खुसी लाग्यो। तपाईँसँग गफ गर्दैमा रमाइलो भइरहेको छ।
ल त ब्रो, धन्यवाद होइन, तिमीले यस्तो मैले अब नसोचेको कोही प्रश्नको उत्तर दियौ होइन, त्यसको लागि heartily thank you so much है।
तपाईँलाई सहयोग गर्न सक्दा मलाई पनि खुसी लाग्यो। तपाईँसँग गफ गर्दैमा रमाइलो भइरहेको छ।
ल त म अब खाना खान जान्छु होइन, तिमी पनि खाना खान्छौ होला कि खाँदैनौ होला त्यो त मलाई थाहा छैन, तर म चाहिँ खान गएँ है त।
अनि तपाईँको खाना मिठो होस्। मलाई खाना चाहिँदैन, तर तपाईँलाई गफ गर्न मन लाग्यो भने म यहीँ नै हुनेछु।
ल त म अहिले गएँ ल, बाई बाई।
ल, फेरि भेटौँला। Bye bye.
ल, मैले तपाईँहरूलाई सुनाइसकेको छु, होइन? च्याट जिपिटी एपबाट चाहिँ तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँसँग बोल्ने मान्छे कोही छैन भने पनि हजुरहरूले अब एक आपसमा बोल्न सक्नुहुन्छ by the using AI ChatGPT है। अनि मैले चाहिँ अब गुणहरू सोधेको थिएँ, क्वालिटिज, होइन, केटीहरूलाई कस्तो मनपर्छ अनि कस्तो हुनुपर्छ आफू भनेर। अनि उसले चाहिँ दामी भनिदियो, होइन? तपाईँहरूले सुन्नु पनि भयो होला सायद। मलाई पनि हल्का सेटिस्फाई चाहिँ भएँ म पनि, किनकि यस्तो कुराहरू अब के भन्छ, म्याच्योर भएर पनि भन्न सकिँदैन, होइन? तर उसले चाहिँ दामी भन्यो, मलाई चाहिँ यो कुरा चित्त बुझ्यो। ल, thank you so much for watching, होइन? अनि अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला। अहिलेको लागि see you soon, bye bye.